नमस्कार, प्राइम 24 मिडियामा यहाँलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य मुख्य समाचारका मूल शीर्षकहरू। नीति तथा कार्यक्रम एकातिर, बजेट अर्कोतिर बन्ने समस्याबाट ग्रसित भएको प्रधानमन्त्री दाहालको भनाई। जनतामा सरकारप्रति आशा बढेको प्रधानमन्त्री दाहालको दावी। प्रधानमन्त्री दाहालका ज्वाइँले फेरि मन्त्री दावी गरेपछि मुख्यमन्त्रीको शपथै सर्यो। लम्पी स्किनको तत्काल नियन्त्रणको माग गर्दै एमाले गर्यो प्रदर्शन। निर्वाचित भएको 100 दिनमा रविले महिलाका लागि ल्याए निशुल्क ब्लुज बस। पेट्रोल र डिजेलको मूल्य बढ्यो, ग्यासको घट्यो। डेंगू नियन्त्रणका लागि धरान उपमहानगरका सबै विद्यालय बन्द। मिटर ब्याजले लियो पीडित विनीत सोनारको ज्यान। कलाकारहरूले प्रहरी कार्यालय घेरेपछि तनाव, 28 जना पक्राउ, भगवती पाण्डे पक्राउमा। आपराधिक घटनामा वृद्धि, सबैभन्दा बढी काठमाडौँ उपत्यकामा। भरुवा बन्दुकले हानेर श्रीमतीको हत्या। बढ्न थाले चिनिया पर्यटक, अमेरिकीलाई उछिन्दै दोस्रो स्थानमा। 2020 को चुनावी नतिजा उल्ट्याउन खोजेका ट्रम्प विरुद्ध लाग्यो 4 अभियोग। अमेरिकाद्वारा मालदिप्सका 20 नागरिक र 29 कम्पनी विरुद्ध प्रतिबन्धको घोषणा। आत्मघाती गोलले डुबायो इटालीलाई। स्विडेन र दक्षिण अफ्रिका प्री क्वार्टर फाइनलमा, अर्जेन्टिना र इटली बाहिरियो। रोनाल्डो पछि अब सादियो माने पनि साउदी क्लब अल नासरमा। आज मिति 2080 साल साउन महिना 18 गते बिहिबार, इस्वी सम्वत 2023 अगस्त 3 तारिक। देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। नेपालको नीति तथा कार्यक्रम र बजेट निर्माणको प्रक्रियामा व्यापक रूपान्तरण आवश्यक रहेको राष्ट्रिय योजना आयोगका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले बताएका छन्। 16औं योजनाको अवधारणा तर्जुमा गर्न आयोजित राष्ट्रिय योजना आयोगको बैठकलाई दिशानिर्देशन गर्दै बुधबार प्रधानमन्त्री दाहालले नीति तथा कार्यक्रम एकातिर र बजेट अर्कोतिर बन्ने समस्याबाट मुलुक ग्रसित रहेको बताए। नीति तथा कार्यक्रम र बजेट निर्माणको प्रक्रियामा पनि व्यापक रूपान्तरण आवश्यक छ। उनले भने, अहिलेसम्मका योजनाहरूले देशको आर्थिक विकास र सामाजिक रूपान्तरणमा के कस्तो भूमिका खेलेका छन् भन्ने कुराको गहिरो समीक्षा गर्न आवश्यक रहेको, नीति तथा कार्यक्रम र बजेट निर्माण प्रक्रिया परम्परागत र सीमित व्यक्तिको विवेकमा आधारित भएको बताउँदै यसमा व्यापक रूपमा जरुरी रूपान्तरण जरुरी रहेको उनको भनाइ छ। विनियोजन विधेयकको अल्पविराम र पूर्णविराम समेत परिवर्तन नहुने भएपछि संसदमा त्यति ठूलो छलफलको के अर्थ भन्ने प्रश्न पनि उठेको उनले बताए। नीति तथा कार्यक्रम र बजेटको प्रस्ताव भइसकेपछि पनि त्यसमाथि छलफल गरेर संशोधन गर्न सकिने व्यवस्था आवश्यक रहेको उनको भनाइ छ। 16औं योजनाले समग्र अर्थतन्त्रमा गुणात्मक रूपान्तरण गर्नुपर्ने भएकाले त्यो निर्माणमा राज्य संयन्त्र मात्र नभएर बाहिरका बुद्धिजीवीहरू र जनप्रतिनिधिको ज्ञान र विवेक प्रयोग गर्ने गरी तयारी गर्न पनि उनले आयोगलाई निर्देशन दिएका छन्। सबै प्रकारका नीति वा योजना प्रस्ताव गर्दा बाहिरको ज्ञान र विवेक उपयोग गर्नेतिर सोच्नुहोस्। सामूहिक विवेकको प्रयोग नगरी कुनै पनि प्रस्ताव सही र वैज्ञानिक बन्दैनन्, उनले भने। बैठकको 16औं योजनाको अवधारणा स्वीकृति गर्दै उक्त अवधारणालाई बृहत रूपमा अन्तर्क्रियामा लैजाने निर्णय गरेका छन्। अवधारणामा 16औं योजनाको आवश्यकता, 16औं योजना तर्जुमाका आधारहरू, दीर्घकालीन सोच, 21औं र 15औं योजनाको लक्ष्य र कार्यान्वयनको अवस्था, समष्टिगत आर्थिक परिसूचकको प्रगति समीक्षा, 16औं योजनाको कार्यदिशा, समष्टिगत रणनीति, संरचनागत रूपान्तरणका क्षेत्रका लगायत विषयमा समावेश भएका छन्। अवधारणामा 15औं योजनाको समीक्षा गरिएको छ, जसमा विश्वव्यापी रूपमा देखा परेको कोभिड महामारी, विश्व स्तरमा आएको राजनैतिक द्वन्द्व र अर्थतन्त्रमा संरचनागत सुधारको लक्ष्य पूरा गर्न नसक्दा 15औं योजनाको लक्ष्य प्रभावित भएको विश्लेषण गरिएको छ। 16औं योजनाको अवधारणामा सामाजिक न्याय, सुशासन र समृद्धिलाई प्रमुख लक्ष्य बनाइएको छ। राजनैतिक, प्रशासनिक र न्यायिक क्षेत्रमा सुशासन कायम गर्नु, स्वास्थ्य, शिक्षा, रोजगारी र आवास लगायतका क्षेत्रमा सामाजिक न्याय स्थापित गर्नु र सामाजिक जीवन, आर्थिक विकास र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्न 16औं योजनाको लक्ष्य किटानी गरिएको छ। अवधारणामा संरचनागत रूपान्तरणका क्षेत्रमा समष्टिगत आर्थिक आधारहरूको सबलीकरण, उत्पादन तथा उत्पादकत्व अभिवृद्धि, मर्यादित एवं समावेशी रोजगारीका अवसरको सिर्जना, मानव स्रोत व्यवस्थापन, मानव पुँजी निर्माण र उत्कृष्ट जनशक्ति योजना, गुणस्तरीय, समन्यायिक एवं जीवन उपयोगी शिक्षा, गुणस्तरीय तथा सर्वसुलभ स्वास्थ्य प्रणाली लगायतका पक्ष समेटिएको छ। यसैगरी गुणस्तरीय पूर्वाधार र व्यवस्थित सहरीकरण, सामाजिक सशक्तिकरण, समावेशीकरण र सामाजिक सुरक्षा, अवांछित तथा अनौपचारिक कारोबारको नियन्त्रण, विनियोजन कुशलता तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि, विनियोजन कुशलता तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि, वातावरण संरक्षण, जैविक विविधता तथा विपदको व्यवस्थापन र दिगो विकास तथा सुशासन प्रवर्धन र प्रभावकारी सार्वजनिक सेवा प्रवाह लगायतका विषयमा योजना परेका छन्। त्यस्तै हिजो नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले जनतामा सरकारप्रति आशा बताएका छन्। उनले मुलुकको जटिल राजनैतिक परिस्थितिमा पनि आफूले नेतृत्वको सरकारले गरेको काम कारबाही र गतिविधिहरूबाट जनतामा आशा जगाउने काम गरेको बताएका हुन्। हामी देशको राजनैतिक परिस्थितिको विशिष्ट सन्दर्भमा छौँ। अहिले देशको राजनैतिक जुन बिन्दुमा छ र जनताले हाम्रो पार्टी र आन्दोलनबाट जे जस्ता आश र अपेक्षाहरू राखेका छन् त्यसलाई हाम्रो पार्टीको नेतृत्वले सरकारले व्यवहारमा लागू गर्ने प्रयास गरिरहेको छ। पार्टीको केन्द्रीय कमिटी बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भने, पछिल्लो समय हाम्रो पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि सरकारका काम कारबाहीबाट जनतामा नयाँ आशा पलाएको छ। जनतामा सरकारप्रतिको भरोसा र विश्वास बढेको छ। उनले पार्टीको बैठकले जनतामा सरकारप्रति पलाएको आशा र भरोसालाई केन्द्रमा राखेर पार्टीले आगामी रणनीति र कार्यदिशा तयार गर्नुपर्ने बताएका छन्। अध्यक्ष दाहालले बोलेर अध्यक्षता ग्रहण गरेपछि माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक सुरु भएको थियो। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा बसिरहेको बैठकमा पार्टीका केन्द्रीय कमिटीका पदाधिकारी, सदस्य र प्रदेशका पदाधिकारी समेत सहभागी थिए। प्रधानमन्त्री पुष्पकमल दाहालका जुवाई जीवन आचार्यले सभामुखबाट राजीनामा दिएका बाबुराम गौतमलाई रोकेर आफै मन्त्री बन्ने अडान राखेपछि माओवादीभित्र बढेको विवादले शपथ ग्रहण सरेको छ। नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले बुधबार बिहान प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम बेलुका 5 बजेका लागि सरेको छ। सभामुखबाट राजीनामा दिएका बाबुराम गौतमलाई मन्त्री बनाउने निर्णयमा पुगेका बेला माओवादीको आन्तरिक विवादले शपथ ग्रहण सरेको हो। माओवादीभित्र मन्त्री छनौटमा भएको ढिलाइ र मन्त्री परिषदको कार्यविभाजनमा समय लाग्ने भएकाले शपथ ग्रहण कार्यक्रम सारिएको नवनियुक्त मन्त्री थापाले बताए। अहिले गठबन्धन दलको बैठकले कार्यविभाजनको निर्णय गर्ने उनले बताएका छन्। प्रदेश प्रमुखको कार्यालयले मुख्यमन्त्री थापासँग सहमतिमा नै बुधबार बिहान 10 बजे मुख्यमन्त्रीको शपथ ग्रहण कार्यक्रम तोकेको थियो। शपथ ग्रहणमा प्रदेश प्रमुखको कार्यालयले आमन्त्रण गरेका अतिथिहरू आइसकेका बेला स्थगित सूचना आएपछि उनीहरू फर्किन बाध्य भएका थिए। मुख्यमन्त्री थापाले जनता समाजवादी पार्टी बाहेक गठबन्धन दल काङ्ग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादीबाट एक एक जना मन्त्रीसहित 4 सदस्यीय मन्त्रीमण्डल बनाएर मुख्यमन्त्रीमा शपथ लिने तयारी गरेको बेला 5 बजेसम्मका लागि स्थगित गरिएको बताए। सभामुखबाट राजीनामा दिएका बाबुराम गौतमलाई मन्त्री बनाउने निर्णयमा पुगेका बेला प्रधानमन्त्री पुष्पकमल दाहालका कान्छा जुवाई जीवन आचार्यले अन्तिम समयमा मन्त्रीमा दावी गरेपछि माओवादी दलभित्र बढेको विवादले शपथ ग्रहण सरेको माओवादीका एक प्रदेश सांसदले बताए। माओवादी संसदीय दलले गौतमलाई आर्थिक मामिला तथा योजना मन्त्रीमा शपथ ग्रहण गराउने निर्णयमा पुगिसकेको बेला आचार्यले आफू नै मन्त्री बन्ने दावी गरेपछि विवाद भएको ती सांसदले बताए। काङ्ग्रेसबाट अघिल्लो सरकारका बिना विभागीय मन्त्री बनेका प्रदीप कुमार सुनुवार र नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जबेगु मन्त्रीमा जाने दलहरूले जनाएका छन्। तर दलहरूको बैठकले नै मन्त्रीमा को को जाने विषय टुङ्ग्याउने बताइएको छ। संविधानको धारा 168 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्रीमा थापालाई प्रदेश प्रमुख खापुङले मंगलबार नियुक्त गरेका छन्। नेकपा एमाले काठमाडौँ महानगरपालिका कमिटीले लम्पी स्किन रोगको तत्काल नियन्त्रणका लागि सरकारले प्रभावकारी कदम चाल्नुपर्ने भन्दै प्रदर्शन गरेको छ। बुधबार काठमाडौँको माइतीघर मण्डलामा भेला भई उनीहरूले सरकारले लम्पी स्किन रोग नियन्त्रणका लागि सरकारले प्रभावकारी कदम चाल्न नसकेको बताएका हुन्। उनीहरूले लम्पी स्किन देशव्यापी रूपमा फैलिसक्दा समेत सरकारले आवश्यक चासो नदिएको गुनासो समेत गरे। प्रदर्शन कार्यक्रममा बोल्दै बागमती प्रदेशका पूर्व मन्त्री रामेश्वर फुयालले लम्पी स्किन महामारी देशभर फैलिसक्दा समेत सरकार कानमा तेल हालेर बसेकाले सरकारले ध्यान आकर्षण गराउन प्रदर्शन गरेको बताएका छन्। उनले देशभरका किसानहरूलाई समस्या पर्दा सरकारलाई दुख्न नसकेको बताए। उनले भने, सातै प्रदेशमा प्रदेश सरकार छन्, 753वटै स्थानमा सरकार छन्। लम्की स्किनबाट अहिले 1 अर्ब बढीको क्षति भइसकेको छ, सबैतिर फैलिसक्यो, तर पनि सरकार कुम्भकर्ण निन्द्रामै छ। सबैलाई दुख्यो तर सरकारलाई दुखेन, त्यसैले सडकबाट सरकारको ध्यान आकर्षण गराएका हौँ। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्या सुन्दर शाक्यले देशको आर्थिक अवस्था थला परिरहेको बेलामा लम्पी स्किन रोगले सताइरहेको भन्दै सरकारले आवश्यक ध्यान दिनुपर्ने बताए। उनले रोग नियन्त्रणका लागि सरकारले प्रभावकारी कदम चाल्न नसकेको र पशु वस्तुमा क्षति पुगेका किसानलाई आवश्यक क्षतिपूर्ति दिनुपर्ने बताए। कार्यक्रममा बोल्दै अखिल नेपाल किसान महासंघका अध्यक्ष प्रेम दंगालले लम्पी स्किन रोगको तत्काल नियन्त्रण गर्न सरकारले प्रभावकारी कार्यक्रम ल्याउन नसकेको बताए। प्रदर्शनमा सहभागीहरूले लम्पी स्किन महामारी घोषणा गर, किसानलाई तत्काल बिमा उपलब्ध गराऊ, किसानलाई गोठ गोठमा सेवा उपलब्ध गराऊ, रोकथाम, नियन्त्रण र उपचारको व्यवस्था गर, किसानलाई क्षतिपूर्ति र सहुलियत बैंक कर्जा उपलब्ध गराऊ लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं सङ्घीय संसद रवि लामिछानेले महिलाका लागि चितवनमा हिजोदेखि निशुल्क ब्लू बस सञ्चालनमा ल्याएको जानकारी दिएका छन्। सांसदमा निर्वाचित भएको 100 दिन पुरा भएको सन्दर्भमा आज उनले ब्लू बस सञ्चालनले जिल्लावासी महिलालाई सहज हुने विश्वास व्यक्त गरे। मलाई थाहा छ, बस सञ्चालन सङ्घीय सांसदको काम हुँदै होइन, क्षेत्राधिकार पनि होइन उनले भने, तर जनप्रतिनिधि र नीति निर्माताले सार्वजनिक यातायात कस्तो हुनुपर्दछ भन्ने सपना देख्न पर्छ। अझ सार्वजनिक सवारीमा महिलाहरूको सुरक्षा र प्राथमिकता कस्तो हुनुपर्दछ भन्ने देख्नुपर्छ र देखाउनुपर्छ। सभापति लामिछानेले हिनोबाट एउटा बसबाट सुरुवात गरेर भविष्यमा माग र उपयोग अनुसार स्थानीय सरकारसँग समन्वय गरी बस सङ्ख्या थप्ने बताए। उनका अनुसार 500 महिलालाई निशुल्क यातायात कार्ड उपलब्ध हुनेछ। वैदेशिक रोजगारका क्रममा विदेशीका नेपालीका लागि स्वदेश फर्काउन 100 दिनको रोजगारीको विज्ञापन खोलेको उनले जानकारी दिए। यस्तै विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने अभियानका क्रममा आफ्नो सचिवालयका लागि एकजना प्रमुख कार्यकारी अधिकृतका रूपमा एकजनाको नियुक्ति गरेको बताए। हिजैबाट 65 वर्ष माथिका वृद्ध वृद्धालाई मोबाइल क्लिनिकको उपचार सेवा उपलब्ध गराउने र गम्भीर बिरामीलाई अस्पतालसम्म सहजीकरण गरिदिने उनको भनाइ छ। चितवन जिल्लामा हरेक 4 महिनामा सार्वजनिक सुनवाई गर्ने जनाउँदै आगामी भदौ 10 गते सार्वजनिक सुनवाई गर्ने उनले घोषणा गरे। यस्तै सार्वजनिक शिक्षा सुधारका लागि उनले कक्षा 11 र 12 का लागि नमुना कक्षा सञ्चालन गरेको जनाउँदै बाँकी विद्यालयहरू पनि सुधार उन्मुख बनाउन लागि परेको बताए। स्वस्थ चितवन अभियान सञ्चालन गर्ने जानकारी दिँदै निर्वाचन नम्बर 2 बाट नागरिकहरूलाई स्वास्थ्य बीमा आबद्ध गराउने समेत जानकारी दिएका छन्। नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्य बढाएको छ। निगमले मंगलबार राति 12 बजेपछि लागू हुने गरी पेट्रोल र डिजेलको मूल्य स्वचालित प्रणाली अनुसार बढाएको हो। पेट्रोल प्रति लिटर 9 रुपैयाँ तथा डिजेल र मट्टीतेल प्रति लिटर 7-7 रुपैयाँ बढेको छ। अब काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 173 रुपैयाँ तथा डिजेल र मट्टीतेल प्रति लिटर 153 रुपैयाँ पुगेको छ। ठाउँ अनुसार मूल्य फरक फरक छ। त्यस्तै खाना पकाउने एलपी ग्यासको मूल्य भने प्रति सिलिन्डर 130 रुपैयाँ घटेको छ। खाना पकाउने ग्यासको मूल्य अब प्रति सिलिन्डर 1660 रुपैयाँ पर्नेछ। भारतबाट नयाँ मूल्य आए लगत्तै निगमले स्वचालित प्रणाली अनुसार मूल्य समायोजन गरेको जनाएको छ। सुनसरीको धरान उपमहानगरपालिकामा डेङ्गु भाइरस नियन्त्रणका लागि पालिकाभित्रका सबै शैक्षिक संस्थाको पठन पाठन बन्द गरिएको छ। मंगलबार कार्यपालिका बैठकबाट उक्त निर्णय गरिएको हो। विद्यालयमा पठन पाठन बन्द गरी डेङ्गु नियन्त्रण अभियान चलाउने निर्णय गरेको धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङले जानकारी दिए। उपमहानगरले बिदाको बेला विद्यालयका शिक्षक विद्यार्थीलाई डेङ्गु नियन्त्रणका लागि अभियानमा सहभागी गराउन आह्वान गरेको छ। बैठकले शिक्षक र विद्यार्थीसँगै सबै वडामा सामाजिक सङ्घ संस्था, टोल विकास समिति, स्थानीय समुदाय एकसाथ आफ्नो वडाको टोल टोलमा खटिन अनुरोध गरेको छ। डेङ्गु फैलिने एडिस एजिप्टाई जातको लामखुट्टेको फुल पार्ने स्थान, लार्भा र प्युपा बन्ने स्थान पहिचान गरी नष्ट गर्ने अभियान चलाउन विद्यालय बन्द गरिएको धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मार्तिका भट्टराईले बताए। वडा समिति कार्यालय आफ्नो वडामा निशुल्क जाँच र औषधि वितरणका लागि स्वास्थ्य शिविर सञ्चालन गरे पनि लामखुट्टेको फुल, लार्भा र प्युपा नै नष्ट नगरेसम्म डेङ्गु नियन्त्रण नहुने देखिएकाले व्यापक जनपरिचालन गर्ने निर्णय गरिएको धरान 15 का वडा अध्यक्ष नरेश कुमार इवारामले बताए। धरानमा डेङ्गुबाट गत जेठ तेस्रो साता यता एक बालिका सहित 8 जनाको मृत्यु भइसकेको छ। निजी क्लिनिक बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेङ्गुका बिरामीले शय्या पाउन मुस्किल भएको छ। यही साउन 15 गतेसम्ममा 4218 जनाको जाँच गर्दा 2495 जनामा डेङ्गु पोजिटिभ पाइएको धरान उपमहानगरका स्वास्थ्य महाशाखा प्रमुख उमेश महतोले बताए। मोरङका मिटर ब्याज पीडित भनिएका एक पुरुषको मृत्यु भएको छ। जिल्ला प्रशासन कार्यालय मोरङमा पीडित र पीडक पक्षको छलफलपछि विष सेवन गरेका विनित सोनारको मृत्यु भएको हो। यही साउन 7 गते जिल्ला प्रशासन कार्यालय मोरङमा छलफल सकेर बाहिरिने क्रममा प्रहरीले पक्राउ गरेपछि कार्यालय परिसरमै विष सेवन गरेका कटहरी गाउँपालिका 3 का अन्दाजी 32 वर्षीय विनित सोनारको बुधबार बिहान मृत्यु भएको हो। डाक्टर नितेश तिवारी विरुद्ध सोनारको पत्नी रिताले मिटर ब्याजबाट पीडित भएको उजुरी दिएकी थिइन्। उजुरी परेपछि जिल्ला प्रशासन कार्यालय मोरङले दुवै पक्षलाई साउन 7 गते छलफलका लागि बोलाएको थियो। जिल्ला प्रशासन कार्यालयमा छलफलपछि बाहिरिने क्रममा प्रहरीले पक्राउ गरेपछि सोनारको विष सेवन गरेका थिए। विष सेवनबाट गम्भीर बिरामी भएका उनलाई कोशी अस्पताल हुँदै नोबल मेडिकल कलेज लगिएको थियो। नोबेलमा उपचारका क्रममा आज बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी छेदीलाल कामतीले जानकारी दिए। नितेश तिवारी विरुद्ध मिटर ब्याजको उजुरी दिएका सुनारलाई प्रहरीले दुई छुट्टा छुट्टै चेक बाउन्स मुद्दामा पक्राउ पुर्जी जारी गरेको थियो। साउन 7 गते मोरङका सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप शाहले दुवै पक्षलाई राखेर छलफल गराएका थिए। छलफलमा सहमति भने भएन। सहायक प्रमुख जिल्ला अधिकारी शाहका अनुसार दुई पक्षबीच लेनदेनको कागजात छैन। पीडितले आफूले 7 लाख रुपियाँ ऋण लिएको दावी गरेका छन्। डाक्टर तिवारीले भने 15 लाख रुपियाँ दिएको दावी गरेका थिए। लेनदेनको कागज नदेखिए पनि सोनारले डाक्टर तिवारीलाई चेक दिएका थिए। ऋण लिँदा ग्यारेन्टीका लागि दिएको ब्ल्याङ्क चेकमा डाक्टर तिवारीले मन लाग्दी रकम भनेर आफूलाई फसाएको सोनारले दावी गर्दै आएका थिए। पहिलो छलफल निष्कर्षमा नपुगेपछि सहायक प्रमुख जिल्ला अधिकारी शाहले 5 दिनभित्र मिलेर नआएको अवस्थामा उजुरीलाई प्रक्रियामा लैजाने बताएका थिए। सोनारले विराटनगर महानगरपालिका 7 स्थित आरके चिल्ड्रेन अस्पताल अगाडि चिया नास्ताको पसल सञ्चालन गर्दै आएका थिए। पसल चलाउने क्रममा डाक्टर तिवारीसँग 4 वर्ष अघि 7 लाख ऋण लिएको उनको दावी छ। उनले 15 लाख तिरेको दावी गर्दै आएका थिए। अझै 12 लाख तिर्न बाँकी देखाएको भन्दै मिटर ब्याजको उजुरी दिएका थिए। छलफलका लागि जिल्ला प्रशासन कार्यालय पुगेर फर्कने क्रममा सोनारलाई चेक बाउन्स मुद्दामा पक्राउ गर्नका लागि जिल्ला प्रहरी कार्यालय मोरङको टोली पुगेको थियो। सोनार विरुद्ध विराटनगरका प्रदीप भुजेलले 2 लाख रुपियाँ र विनोद ढकालले 6 लाख रकम नपाएको भन्दै छुट्टा छुट्टै दुईवटा जाहेरी दिएका थिए। ती दुईवटै जाहेरीका आधारमा प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो। प्रहरीले पक्राउ जारी गरेपछि उनले ट्रिकोल नामक विषादी सेवन गरेका थिए। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप शाहले विनितको उजुरीमा थप छलफल हुन नपाएको बताए। पहिलो बैठकपछि विनितले विष सेवन गरेपछि छलफल रोकिएको उनले बताए। हामीले 3-4 पटक छलफल गरेर मिलाउने कोसिस गर्छौँ, तर उहाँहरूको केसमा एक पटक मात्रै छलफल भयो उनले भने। विष सेवन गरेपछि सो उजुरीमाथि छलफल नै रोकिएको थियो। अधिवक्ता भगवती पाण्डेलाई पक्राउ गर्न माग गर्दै प्रहरी कार्यालय घेराउ गर्न पुगेका तामाङ कलाकार सहित 28 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 6 जना महिला सहित 28 जना रहेको टेकु स्थित जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी अनिल अधिकारीले जानकारी दिए। अधिवक्ता पाण्डेले तामाङ समुदायलाई होच्याएर अभिव्यक्ति दिएको भन्दै नेपाल तामाङ घेदुङका तर्फबाट कुमार सिंह घिसिङ र नेपाल मगर संघका ज्ञानेन्द्र पुनले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका थिए। यही क्रममा आन्दोलन गर्न पुगेका तामाङ कलाकारहरूले परिसरको कार्यालय घेरेपछि स्थिति तनावग्रस्त बनेको थियो। प्रहरीले अर्सु ग्यास पनि प्रहार गरेको जनाइएको छ। त्यस लगत्तै अधिवक्ता भगवती पाण्डेलाई जिल्ला प्रहरी परिसर काठमाडौँले बुधबार बिहान पक्राउ गरेको डीएसपी अनिल अधिकारीले जानकारी दिए। उनको बयान भइरहेको प्रहरीले जनाएको छ। उनले मगर र तामाङ समुदायप्रति लक्षित गरी बिहिबार अभिव्यक्ति दिएको आरोप छ। अधिवक्ता पाण्डेले केही दिन अघि एक टेलिभिजन अन्तर्वार्ताका क्रममा मुस्लिम, मगर, तामाङ लगायत समुदायमा दाजुबहिनी बीच विवाह हुने विवादास्पद अभिव्यक्ति दिएकी थिइन्। त्यसपछि उनी विरुद्ध परिसरमा जाहेरी परेपछि प्रहरीले पक्राउ गरेको डीएसपी अधिकारीले बताए। नेपालमा आपराधिक घटनामा वृद्धि भएको पाइएको छ। दरान प्रहरी प्रधान कार्यालयका अनुसार पछिल्लो 2 वर्षको तथ्याङ्क हेर्दा अघिल्लो वर्षभन्दा 10,000 बढी अपराधका घटना प्रहरीमा दर्ता भएका छन्। गएको आर्थिक वर्ष 2079-80 मा कुल 56,319 विभिन्न प्रकृतिका आपराधिक घटना भएका थिए। प्रहरी प्रधान कार्यालयका अनुसार ती घटनामध्ये 33,063 वटा घटनाको फर्स्यौट भएको छ भने 23,000 बढी मुद्दा हुन बाँकी छ। त्यसको अघिल्लो आर्थिक वर्ष 2078-79 मा भने 46,902 वटा घटना दर्ता भएका थिए। प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कठायतले घटना उजुरी दर्ताका हिसाबले अघिल्लो आर्थिक वर्षभन्दा गएको आर्थिक वर्षमा बढेको बताइएको छ। उनका अनुसार सबैभन्दा बढी काठमाडौँ उपत्यकामा 16,000 बढी घटना दर्ता भएको छ। त्यसपछि मध्य प्रदेशमा 9,000 बढी र कोशी प्रदेशमा 8,000 बढी घटना दर्ता भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्राप्त विवरण अनुसार सिआइबीमा 43, काठमाडौँ उपत्यकामा 16,627, कोशी प्रदेशमा 8,720, मध्य प्रदेशमा 9,844, बागमती प्रदेशमा 4,679, गण्डकी प्रदेशमा 4,177, लुम्बिनी प्रदेशमा 6,997, कर्णाली प्रदेशमा 1,729 र सुदूरपश्चिम प्रदेशमा 3,503 उजुरी दर्ता भएको छ। प्रवक्ता कठायतले भने अन्य घटना खास त्यसरी बढेका छैनन्, जघन्य अपराध पनि बढेका छैनन्। त्यही बैंकिङ कसुर, साइबर जन्य अपराध भने बढेको देखिन्छ।
पैसा नभएको बैंकका चेक दिएको उजुरी परेको संख्या वात्तै बढेको उनले बताए। प्रहरीको विवरण अनुसार बैंकिङ कसुरका मात्रै 12,135 घटना दर्ता भएको, यस्तै ज्यान सम्बन्धीका कसुर नै 8,000 बढी भएको दावी छ। झन्डै 7,000 आत्महत्याका घटना छन्। चोरी सम्बन्धी घटना नै 3,600 भन्दा बढी छन् भने 6,000 बढी सङ्गठित तथा आर्थिक अपराधका छन्। त्यसैगरी 11,000 बढी सामाजिक अपराधका घटना भएको छ। महिला तथा बालबालिका सम्बन्धी 4,000 बढी अपराध भएको तथा सवारी सम्बन्धी 2,000 घटना भएको प्रहरीको अभिलेखमा उल्लेख छ। तनहुँको ब्यास नगरपालिका भरुवा बन्दुकले हानेर एक व्यक्तिले श्रीमतीको हत्या गरेका छन्। ब्यास 5 मानुङका 56 वर्षीय श्री प्रसाद आलेले 47 वर्षीय गीता आलेको हत्या गरेका हुन्। गए राति 11 बजे श्री प्रसादले गीतालाई भरुवा बन्दुकले हानेर घाइते बनाएको र उनको दमौली अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिए। श्री प्रसादलाई प्रहरीले गए राति नै नियन्त्रणमा लिएको छ। घरायसी विवादका कारण उक्त घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। नेपालमा चिनिया पर्यटकको आगमन बढ्न थालेको छ। सन् 2023 को पहिलो 6 महिना जुनसम्म भारतीय नागरिकपछि दोस्रो स्थानमा अमेरिकी पर्यटकको आगमन थियो। सातौं महिना जुलाईमा भने चिनिया नागरिक दोस्रो स्थानमा उक्लिएका छन्। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेका अनुसार जुलाई 2023मा कुल 57,726 जना पर्यटक नेपाल आएका छन्। त्यसमध्ये भारतीय मात्र 21,357 जना आएका छन्। दोस्रो स्थानमा चिनिया नागरिक छन्। उनीहरूको संख्या 5,593 जना छन्। अमेरिकी पर्यटकको संख्या 5,561 जना रहेको बोर्डले जनाएको छ। नेपालमा जुन, जुलाई र अगस्तमा पर्यटकीय सिजनका दृष्टिकोणले अफ सिजन मानिन्छ। सोही कारण युरोप र अमेरिकी पर्यटक आगमन समेत यो मौसममा घट्ने गरेका छन्। नेपालको छिमेकी मुलुक भारतमा यो समय अधिक गर्मी हुने भएकाले यो मौसममा धेरै भारतीय नेपाली नेपाल आउने गरेका छन्। पर्यटन व्यवसायीका अनुसार चिनिया नागरिकले समेत घुमफिरमा विशेष मौसम हेर्दैनन्। सोही कारण नेपालमा भ्रमण वातावरण बनाउने हो भने चिनिया नागरिकले नेपाल अल सिजन उपयुक्त गन्तव्य हो भन्ने सन्देश प्रवाह गर्न सक्ने पर्यटन व्यवसायीहरू बताउँछन्। होटल सङ्घ नेपाल हानका कोषाध्यक्ष युवराज श्रेष्ठका अनुसार चिनिया पर्यटक नेपालमा अफ सिजन भएका बेला पनि ठुल्ठुला समूहमा आउँछन्, जसले गर्दा व्यवसायीले राम्रो बिजनेस पनि पाउँछन्। व्यवसायीका अनुसार भारतीय पर्यटक खानपिनमा बढी रमाउँछन्। चिनिया नागरिक भने घुमफिर र सपिङ तथा पर्यटकीय गतिविधिमा सहभागी हुन रुचाउँछन्, जसले गर्दा अफ सिजनमा पनि साहसिक पर्यटकीय गतिविधिले निरन्तरता पाउँछ। अघिल्लो महिना चीनको छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो व्यावसायिक चार्टर उडान भएको थियो। त्यसपछि भने पोखरामा उडानले निरन्तरता पाउन सकेन। अहिले काठमाडौँलाई भारतीय भन्दा धेरै चिनिया सहरमा हवाई यात्राले जोडेको छ। यसले भने चिनिया पर्यटक बढाउन भूमिका खेलेको व्यवसायीको भनाइ छ। जुलाई 2023मा सार्क मुलुकबाट मात्र कुल पर्यटकको 50% हाराहारी पर्यटक आगमन भएको तथ्याङ्कमा देखिएको छ। भारतबाट 21,357, बङ्गलादेशबाट 2696 र भुटानबाट 807 जना, श्रीलङ्काबाट 484 जना र पाकिस्तानबाट 372 जना पर्यटक यो महिनामा नेपाल भ्रमणमा आएका छन्। एसियाका अन्य मुलुकमध्ये चीनपछि दक्षिण कोरियाबाट 1375 जना पर्यटक आएका छन्। युरोपेली मुलुकमध्ये सबैभन्दा धेरै 3630 जना बेलायती पर्यटक नेपाल आएका छन्। अस्ट्रेलियाबाट 1102 जना नेपाल आउँदा क्यानाडाबाट 653 जना नेपाल आएको तथ्याङ्कमा छ। आजको अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकाका केही खबरहरू। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2020 को राष्ट्रपतीय चुनावको नतिजा उल्ट्याउन प्रयास गरेको भन्दै अनुसन्धान हुने भएको छ। The New York टाइम्सका अनुसार सङ्घीय अभियोजनाकर्ताहरूले मङ्गलबार डिस्ट्रिक्ट कोर्ट इन वासिङटनमा ट्रम्प विरुद्ध मुख्य 4 अभियोग लगाएर अभियोग पत्र दर्ता गरेका छन्। 45 पृष्ठ लामो अभियोग पत्रमा ट्रम्पले अमेरिकालाई जालसाजी गर्न षड्यन्त्र गरेको, राजकीय प्रक्रिया रोक्न षड्यन्त्र गरेको, राजकीय प्रक्रिया रोकेको र रोक्न खोजेको र अमेरिकी नागरिकको अधिकार विरुद्ध षड्यन्त्र गरेको उल्लेख गरिएको छ। अभियोग पत्रमा सन् 2020 को चुनाव आफूले जितेको भन्दै ट्रम्पले अफवाह फैलाएको र जसरी पनि सत्तामा बस्ने उनले समर्थकहरूलाई हिंसामा उत्रिन उकासेको दावी गरिएको छ। ट्रम्प रिपब्लिकन पार्टीका तर्फबाट फेरि राष्ट्रपति उम्मेद्वार बन्ने दौडमा छन्। अमेरिकाका कुनै पूर्व राष्ट्रपतिलाई चुनाव नतिजा उल्ट्याउन प्रयास गरेको भन्दै आपराधिक अभियोग लगाएर अदालतमा मुद्दा परेको यो पहिलो पटक हो। ट्रम्प विरुद्ध यसअघि पूर्व पोर्न स्टारसँगको सम्बन्धलाई लुकाउन उनलाई पैसा दिएको, राष्ट्रिय सुरक्षासँग सम्बन्धित गोप्य दस्तावेज आफूसँग राखेको लगायतका विषयमा पनि अनुसन्धान भइरहेको छ।
सन् 2016मा अमेरिकाको राष्ट्रपति निर्वाचित भएका ट्रम्प सन् 2020मा डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनसँग पराजित भएका थिए, तर उनले पराजय सहजै स्वीकारेनन्। चुनावमा धाँधली भएको र आफूलाई हराइएको उनले आरोप लगाइरहे। सन् 2021को जनवरी 6मा अमेरिकाको संसद भवन क्यापिटल हिलमा चुनावी नतिजाको औपचारिक घोषणा हुने दिन ट्रम्पका समर्थकहरूले हिंसा भड्काएका थिए। बाइडेनलाई निर्वाचित भएको प्रमाणपत्र दिन नदिन उनीहरूले हुल हुज्जत गर्दै संसद भवनभित्र पसेका थिए। उक्त घटनामा 5 जनाको मृत्यु भएको थियो भने दर्जनौं घाइते भएका थिए। जनवरी 6 को घटना हुनुमा ट्रम्पसँगै अरू 6 जनाको पनि भूमिका रहेको अभियोग पत्रमा उल्लेख छ, तर उनीहरूको नाम भने खुलाइएको छैन। यो मुद्दामा ट्रम्प बिहिबार अदालत उपस्थित हुने बताइएको छ। वासिङटनले माल्दिभ्सका पूर्व राष्ट्रपति मोहम्मद नासिदको हत्या प्रयास गरेको आरोपमा एक व्यक्तिसहित इस्लामिक स्टेट समूहसँग सम्बन्ध रहेको आरोपमा माल्दिभ्सका 20 जना नागरिकमाथि प्रतिबन्ध लगाएको छ। अमेरिकी अर्थ मन्त्रालयले सन् 2021मा भएको असफल आक्रमणको आरोपमा हिरासतमा रहेका अब्दुल्ला अली मानिकको पर्यटन क्षेत्रमा आतंकवादी योजनासँग धेरै सम्बन्ध रहेको बताएको छ। सोमबार सार्वजनिक गरिएको नयाँ प्रतिबन्धले मानिकलाई IS भर्ती गर्ने मोहम्मद अमिनको सहयोगीको रूपमा पनि पहिचान गरेको छ। उनलाई सन् 2019मा अमेरिकाले प्रतिबन्ध लगाएको थियो। सन् 2007मा एक सार्वजनिक पार्कमा भएको बम आक्रमणमा 12 जना चिनिया पर्यटक घाइते भएका थिए भने अमिनले माल्दिभ्सका दर्जनौं नागरिकलाई सिरियामा युद्धका लागि पठाएका थिए। अमेरिकी वक्तव्यमा भनिएको छ, द्वीप समूह राष्ट्र माल्दिभ्सको आकर्षक पर्यटन उद्योगसँग जोडिएका 29वटा कम्पनीलाई पनि आइएससँग सम्बन्ध राखेको आरोपमा प्रतिबन्ध लगाइएको छ। अमेरिकामा प्रतिबन्धित व्यक्ति वा कम्पनीहरूको सम्पत्ति जफत गर्न र अमेरिकी नागरिकहरूलाई उनीहरूसँग कुनै पनि व्यापारिक लेनदेन गर्न रोक लाग्छ। आतंकवाद तथा वित्तीय गुप्तचरका लागि अमेरिकी वित्त मन्त्रालय उपसचिव ब्रायन ई नेल्सनले एक वक्तव्य जारी गर्दै भनेका छन्, विश्वव्यापी रूपमा आतंकवादी आक्रमणका लागि वित्तीय र अन्य सहयोगलाई रोक्न र अवरोध गर्ने उद्देश्यले यी प्रतिबन्धहरू लगाइएको हो। माल्दिभ्सका अधिकारीहरूले एएफपीलाई बताए अनुसार अमेरिकाले तोके मध्ये अधिकांशलाई स्थानीय अधिकारीहरूले नजिकबाट नियालिरहेका छन्। माल्दिभ्समा सुरक्षा फौजका लागि कट्टरता प्रमुख चिन्ताको विषय बनेको छ। सरकारले अतिवाद विरुद्ध कडा कदम चालेको छ र विदेशी प्रचारकहरूलाई देश प्रवेशमा प्रतिबन्ध लगाएको छ। अब अन्त्यमा पालो महिला विश्वकपको। स्विडेन र दक्षिण अफ्रिकाका नवौं महिला विश्वकप फुटबल प्रतियोगिताको नकआउट चरणमा प्रवेश गरेका छन्। इटाली र अर्जेन्टिना भने उपाधि होडबाट बाहिरिएका छन्। महिला विश्वकप अस्ट्रेलिया र न्युजिल्यान्डमा सञ्चालन हुँदैछ। समूह जी अन्तर्गतको बुधबार भएको आफ्नो अन्तिम खेलमा स्विडेनले अर्जेन्टिनालाई 2-0 गोलले हरायो। अर्को प्रतिस्पर्धात्मक खेलमा दक्षिण अफ्रिकाले इटालीमाथि 3-2 गोलको रोमाञ्चक जित हासिल गर्यो। अर्जेन्टिना विरुद्धको खेलमा स्विडेनले दुवै गोल दोस्रो हाफमा गरेको थियो। खेलको 66औं मिनेटमा रेबेका ब्लोमक्विस्टले स्विडेनका लागि पहिलो गोल गरिन्। निर्धारित समयको 90औं मिनेटमा एलिन रुबेन्सले पेनाल्टी मार्फत गोल गर्दै स्विडेनलाई सजिलो जित दिलाइन्। दक्षिण अफ्रिका र इटाली बीचको खेल भने निकै रोमाञ्चक थियो। खेल सुरु भएको 11औं मिनेटमा एरिआना कारुसोले पहिलो गोल गरिन्। 32औं मिनेटमा इटालीकी बेन डेल्टाबाट आत्मघाती गोल भएपछि 1-1 को बराबरीमा पुग्यो। निर्धारित समयको 67औं मिनेटमा हिल्दाहा मगाइयाले दक्षिण अफ्रिकालाई 2-1 गोलले अग्रता दिलाइन्। 74औं मिनेटमा इटालीकी एरिआना कारुसोले व्यक्तिगत रूपमा दोस्रो गोल गरेपछि खेल 2-2 को बराबरीमा पुग्यो। त्यसपछि दोस्रो हाफको इन्जुरी समयको दोस्रो मिनेटमा थेम्बे कातलानाले आकर्षक गोल गर्दै दक्षिण अफ्रिकालाई नकआउट चरणमा पुर्याएकी छन्। उक्त खेल बराबरीमा सकिएको भए दक्षिण अफ्रिकालाई पछि पार्दै इटाली नकआउटबाट हट्ने थियो। स्विडेन 3 खेलबाट 9 अङ्कमा बटुल्दै पहिलो स्थानमा रहेर नकआउट चरणमा पुगेको हो। दोस्रो स्थानमा रहेर नकआउट चरणमा पुगेको दक्षिण अफ्रिकाले 3 खेलबाट 4 अङ्क जोडेको छ। समान खेलबाट 3 अङ्क जोडेको इटाली तेर्सो भयो भने 1 अङ्कसहित अर्जेन्टिना चौथो स्थानमा रह्यो। हालसम्म विश्वकपको नकआउट चरणमा पुग्ने 12वटा टोलीको टुङ्गो लागिसकेको छ। अब 4वटा टोलीको टुङ्गो लाग्न बाँकी छ। समूह एबाट स्विजरल्यान्ड पहिलो र नर्वे दोस्रो हुँदै नकआउट चरणमा पुगेका छन्। उक्त समूहबाट आयोजक न्युजिल्यान्ड र फिलिपिन्स भने उपाधि होडबाट बाहिरिएका छन्। यसैगरी समूह बीबाट आयोजक अस्ट्रेलिया पहिलो र नाइजेरिया दोस्रो हुँदै नकआउट चरणमा प्रवेश गरेका छन्। उक्त समूहबाट क्यानाडा र आयरल्यान्ड घर फर्किएका छन्। समूह सीबाट एसियाली राष्ट्र जापान पहिलो र स्पेन दोस्रो हुँदै प्री क्वार्टर फाइनलमा पुगेका छन्। जाम्बिया र कोस्टारिका भने उपाधि होडबाट बाहिरिएका छन्। यसैगरी समूह डीबाट इङ्ल्यान्ड पहिलो र डेनमार्क दोस्रो हुँदै नकआउट चरणमा प्रवेश गरेका छन्। चीन र हाइटी भने उपाधि होडबाट बाहिरिएका छन्। समूह ईबाट नेदरल्यान्ड्स पहिलो र अमेरिका दोस्रो हुँदै प्री क्वार्टर फाइनलमा पुगेका छन्। पोर्चुगल र भियतनाम भने घर फर्किएका छन्। प्रतियोगिताको प्री क्वार्टर फाइनलमा खेल अक्टोबर अगस्त 5 तारिकबाट सुरु हुनेछ। प्री क्वार्टर फाइनलमा स्विजरल्यान्डले स्पेनको सामना गर्नेछ भने जापानले नर्वेसँग खेल्नेछ। इङ्ल्यान्डले नाइजेरियाको सामना गर्नुपर्नेछ भने अस्ट्रेलियाले डेनमार्कसँग खेल्नेछ। उता जर्मन बुन्डेसलिगा विजेता बायर्न मुनिखसँग एक सिजन मात्रै बिताएका सेनेगलका forward Sadio Mane Saudi Pro League club Al Nassr प्रवेश गरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार बायर्न मुनिखसँग अझै 2 वर्षको सम्झौता बाँकी हुँदाहुँदै 31 वर्षीय माने करिब 40 मिलियन युरोमा साउदी क्लब प्रवेश गरेका हुन्। लिभरपुलका लागि 269 खेलमा 120 गोल गर्दै Champion League, Premier League, FA Cup, League of Club विश्वकप समेत जितेका माने गत वर्ष मात्रै बायर्न मुनिख प्रवेश गरेका थिए। आफ्नै टिमको लिरोय सानेसँगको झगडापछि उनलाई जरिवाना र निलम्बन समेत गरिएको थियो। आफ्नो टिम बलियो बनाउँदै गएको अल नासरले गत सिजन क्रिस्टियानो रोनाल्डोसँग अनुबन्ध गरेपछि विश्वकप फुटबलको बारेमा ठूलो नामहरू साउदी प्रो लिग प्रवेश गर्ने क्रम बढेको छ। हवस् त, आजका लागि सम्पूर्ण ताजा समाचार अपडेट यति नै। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नबिर्सिनुहोला। हामीलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।